राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। सहकारीको रकम अपचलन गरेको अभियोगमा गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रवि लामिछानेमाथिको अनुसन्धान नसकिएको भन्दै अनुसन्धानका लागि प्रहरीले मागेको 4 दिनको म्यादलाई अदालतले सदर गरेको हो। रवि लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमाथि अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले सोमबार सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धान सकेर त्यसको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय कास्कीलाई बुझाएको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनबारे अनुसन्धान सुरु भएको 84 दिनपछि सोमबार प्रहरीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको हो। सोमबार प्रहरीले बुझाएको प्रतिवेदनमा रवि लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाइएको छ। तीमध्ये 27 जना फरार प्रतिवादी छन्। उनीहरू विरुद्ध 1 अर्ब 51 करोड विगो माग दाबी गर्नुपर्ने प्रहरीको राय छ। प्रतिनिधि सभा सदस्य सूर्य थापाको नेतृत्वमा गत जेठ 15 गते गठन भएको संसदीय छानबिन समितिले गोर्खा मिडिया नेटवर्कमा गैर कानुनी तवरबाट सहकारीको रकम भित्रिएको निष्कर्ष निकालेको थियो। उक्त समितिले पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, चितवनको सहारा बहुउद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समान्त सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गर्ने काममा रवि लामिछाने, छविलाल जोशी, जीबी राई लगायत संलग्न भएको निष्कर्ष निकालेको थियो। छानबिन समितिले उक्त प्रतिवेदन सरकारलाई बुझाएपछि कारबाहीको प्रक्रिया अघि बढेको थियो। पूर्व डीआईजी समेत रहेका गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष छविलाल जोशीलाई असोज 6 गते प्रहरीले पक्राउ गरेर अनुसन्धान अघि बढाएको थियो। असोज 6 गते पक्राउ परेका जोशीलाई 9 पटक र कार्तिक 2 मा पक्राउ परेका लामिछानेलाई 8औं पटक म्याद थप भएको छ। जोशी पक्राउ परेको दिनलाई आधार मानेर सम्पत्ति शुद्धिकरणको कसुरमा 90 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाइने प्रावधान अनुसार मङ्गलबार अन्तिम पटक 4 दिनको म्याद थपिएको हो। रवि लामिछाने पक्राउ परेदेखि नै स्वतन्त्र पार्टीले आफ्ना सभापतिलाई प्रतिशोध साधेर पक्राउ गरेको भन्दै विरोध गर्दै आएको छ।
तपाईँ हामीहरू नयाँ आशाको सञ्चार हुन्छ कि भनेर 11 लाख भन्दा बढी मत जनमत लिएर यो देशको चौथो राजनीतिक शक्तिको रूपमा हामी सदन छिरेपछि दशकौँदेखि हालीमुलाली गरेका राज्य शक्तिको स्रोतको दोहन गरेर आफू र आफ्नो परिवार र आफ्नो पार्टीलाई राज्य शक्तिको दोहनको अस्त्र बनाउनेहरूको मुटु कामेको अवस्था छ। त्यो मुटु कमाईको प्रतिबिम्बको रूपमा रवि लामिछानेलाई जबरजस्ती पक्रिएर थुनिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका साथै प्रतिपक्षी दलहरूले समेत रवि लामिछानेको पक्राउ हिरासतमा उनलाई गरिएको व्यवहारप्रति आपत्ति जनाउँदै आएका छन्। अनुसन्धानका नाममा रवि लामिछानेको मानव अधिकार समेत हनन हुने खालका काम भएको भन्दै कानुनका जानकारहरूले समेत आपत्ति जनाएका छन्। यद्यपि सरकारले भने रवि लामिछानेका पक्षमा व्यक्त भएका अभिव्यक्तिप्रति आपत्ति जनाइरहेको छ।
कानुनभन्दा बाहिर गएर अनुसन्धान गरे भए एउटा विषय हुन्थ्यो। मैले पहिला पनि अनुरोध गरिसकेका छु, उहाँका प्रति कुनै अमानवीय व्यवहार भएको छैन। अहिलेको सरकार प्रत्येक नागरिकको मानव अधिकारको रक्षाका लागि प्रतिबद्ध छ। प्रत्येक नागरिकको मानव अधिकारका प्रति हामी सचेत छौँ।
प्रहरीले रवि लामिछाने विरुद्धको अनुसन्धान सकेर प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइसकेपछि उनलाई थुनामा राख्न मिल्ने वा नमिल्ने भन्नेमा सरकारी वकिल र लामिछानेका कानुनी व्यवसायीको फरक फरक मत प्रस्तुत हुँदै आएको छ।